भर्खरै मात्रै मैले पनि यो कतिवटा लाइभ भिडियो देखेर है, सर्वप्रथम आफ्नो इन्ट्रोडक्सन दिनु पऱ्यो भने मेरो नाम राब्गे राई र हालैको गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा 2 का म जेनरल सेक्रेटरी। र भर्खरै मैले पनि लाइभ भिडियो हेर्दै थिएँ, त्यो कतिवटा मलाई एलिगेसन लगाएको रहेछ है, र त्यसमा अब मेन कन्भिक्ट मलाई बनाएको रहेछ। त्यो पनि अब त्यसमा पनि एउटा स्पष्टीकरण म दिनु आएको र अब कतिवटा सूचनाहरू पनि छ हाम्रो पहाडका विद्यार्थी जसले चाहिँ दार्जिलिङ सरकारी महाविद्यालय रोज्नु भएको छ कि म त्यहाँ अध्ययन गरेर आफ्नो अब हायर एडुकेसन त्यहाँ कम्प्लिट गर्छु भनेर है। र सर्वप्रथम यो एउटा स्पष्टीकरण दिनै पर्नेछ है। मैले देखेँ कि मलाई भन्दै थियो उहाँहरूले मेरो वानका सानो भाइ बहिनीहरूले मैले कसैमाथि हातापाई गरेँ अथवा मिसबिहेभ गरेँ है, कलेजमा आएर अशान्ति गरेँ, त्यो कुराहरू गर्दै थियो रहेछ है। मैले देखेँ लाइभ भिडियोमा, भर्खर आउँदा यिनीहरू यहीँ थियो है। र यसको खास रियल ट्रुथ चाहिँ के हो भन्दाखेरि हेर्नु, सुरु हाम्रो कलेजको स्टुडेन्ट रिप्रेजेन्टेटिभलाई लिएर हामीले आजको दिन प्रिन्सिपललाई भेट्नु गएका थियौँ र हामीले प्रिन्सिपललाई के भन्यौँ भन्दाखेरि जब स्टुडेन्ट रिप्रेजेन्टेटिभ, अहिले त इलेक्सन भएको छैन, त्यसले गर्दा त्यहाँ valid student body Darjeeling government कलेजमा छँदै छैन। तर स्टुडेन्ट र प्रिन्सिपल है, एडमिनिस्ट्रेसनको एउटा लिङ्कको लागि एउटा स्टुडेन्ट चाहिँ हुनैपर्छ, स्टुडेन्ट एउटा गठन सङ्गठन एउटा हुनैपर्छ अथवा बडी हुनैपर्छ भनेर हामीले त्यस्ताका हाम्रो त्यो यहाँ एउटा बहिनी थियो, बहिनी त्यतिखेर सायद जिएनएलएफको ब्याकअपमा चल्दै थियो र हाम्रो प्रणिम भाइ जसले चाहिँ मेन चाहिँ मैले उहाँलाई हातापाई गरेँ भनेर एलिगेसन आउनुपर्छ, त्यो भाइ हाम्रो पार्टीबाट एउटा रिप्रेजेन्टेटिभ, हाम्रो त्यो बहिनी जिएनएलएफ ब्याक्ड एउटा रिप्रेजेन्टेटिभ, उसको आफ्नै केही थियो होला तर जहाँसम्म मलाई थाहा छ जिएनएलएफ ब्याक्ड थियो रिप्रेजेन्टेटिभ। र आजको दिनमा के भयो भन्दा हाम्रो त्यो जुन चाहिँ रिप्रेजेन्टेटिभ हामीले राखेको थियौँ प्रणिम भाइलाई है, प्रणिम भाइले अर्को पार्टीमा जाँदाखेरि अकर्डिङ टु the हाम्रो अन्डरस्ट्यान्डिङ एउटा पोलिटिकल पार्टीबाट एउटा रिप्रेजेन्टेटिभको त्यो अलिक मिलेन है। अन्त हामीले भन्नुभयो हाम्रो अब पोलिटिकल पार्टी हेर्नुहोस्, मैले I don't own that सानो भाइ है, तर हामीले एउटा आस्था गरेर उहाँलाई एउटा रिप्रेजेन्टेटिभ हामीले पार्टीबाट राखेको थियौँ, तर हाम्रो पार्टी छोड्दाखेरि अब हाम्रो सानो एउटा हक त बन्छ नि त, हामीले पनि पार्टीको एउटा रिप्रेजेन्टेटिभ राख्छौँ भनेर त्यही एउटा रिप्रेजेन्टेटिभ राख्नुको निम्ति चाहिँ हामीले प्रिन्सिपलसँग कुरा गर्नुभयो। प्रिन्सिपलले सुन्नुभयो र उहाँले भन्नुभयो कति त ठिकै हो, किन भन्दा अन्डरस्ट्यान्डिङको अनुसार त एउटा पोलिटिकल पार्टीबाट एउटा रिप्रेजेन्टेटिभ हामीले दुई दुईजना राखौँ न भन्दाखेरि होइन, दुई दुईजना भयो भने फेरि त्यहाँ बेसी मान्छे भयो भने उयो हुन्छ, कचेडा हुन्छ, एक एकजनै राखौँ भनेको थियो। त्यही कुरा गर्दाखेरि हामीले प्रपोजल दिएपछि प्रिन्सिपलले भन्नुभयो ल म उनीहरूलाई पनि बोलाउनु पऱ्यो, हुनु पनि प्रिन्सिपलले दुई पक्षकै कुरा त सुन्नु पऱ्यो, हाम्रो मात्रै कुरा सुनेर ल ल ओके अल राइट डन भनेर त भन्नुहुन्न। भाइ बहिनी त आएन, भाइ आएको थियो। अन्त भाइ आउँदाखेरि प्रिन्सिपलले भन्नुभयो एउटा सानो सजेसन आएको छ, त्यो सजेसन डिस्कस गरौँ न भन्दाखेरि चाहिँ भाइले म कहाँ यो अब जे गरे पनि उमेरमा म ऊभन्दा ठुलै हो, अब उसले मलाई व्यक्तिगत मलाई मन पराउँदैन होला, त्यो उसको उसमा हो, तर म उमेरमा ठुलो हो, यो बाहिरकोसँग म कहाँ बोल्छु हौ, म बोल्दिनँ नि सर यो बाहिरकोहरूसँग भन्यो, त्यसरी भन्यो। र यसको म प्रमाण पनि दिन्छु नि है, बोल्यो। अन्त मैले भने हेर भाइ हाम्रो पार्टीले तिमीलाई राखेको, अब डिस्कस गरौँ भने मैले झड्किनँ, डिस्कस गरौँ ल भने। त्यस्तो गर्दाखेरि प्रुफ के छ तँ र तेरो नाथो पार्टीले मलाई राखेको रिप्रेजेन्टेटिभ भने। मलाई त्यतिखेर रिस उठ्यो, किन भन्दा म पनि ह्युमन हो, मलाई रिस पुरा उठ्यो। तर मैले भने प्रुफ चाहियो भने प्रिन्सिपल यहाँ छ, मैले भने प्रिन्सिपल यहाँ छ भन्दाखेरि पनि उसले त्यो उत्तर दिनु सकेन। उसले भने फेरि तँ जस्तै नाथोहरूको कुरा कहाँ सुन्छु भने मलाई। हाम्रै पार्टीमा थियो, हामीले रिप्रेजेन्टेटिभ बनाएको, आज विपक्षी दलमा गयो भन्दा पनि त्यति साह्रो एग्रेसिभ भएर बोल्नु त भएन नि त। अन्त उसले मलाई घुर्की लगाएर त्यो डेस्कको राइटपट्टिबाट आयो, म पनि अब अलिकति अब एग्रेसिभ भइपठाएँ होइन, मलाई पनि रिस उठ्यो, म पनि डेस्कको लेफ्टपट्टिबाट आएँ, घुर्की लगाएर ऊ आउँदा त म पनि त सरी भनेर त बस्दिनँ, अलिकति एउटा ह्युमन नेचर हो। अन्त के भयो भन्दाखेरि हाम्रो चेस्ट बम्प भयो दुईजनाको छाती, किनभने उसले मलाई छातीलाई ठेल्नु खोज्यो, मैले पनि उसलाई छातीलाई ठेल्नु खोजेँ। त्यो ठेल्दाखेरि चाहिँ मलाई कुट्यो, मलाई पुरा कुट्यो, मेरो मुटु हल्लियो मलाई भन्दै अत्तालिँदै हो कि होइन भाइहरू, तिमीहरूले देखेको देखेन बाहिर बाहिर यिनीहरूले भेटेको। अन्त यिनीहरू पनि आएर के भयो कुट्यो तपाईँले भने, मैले कुटिनँ भने। अन्त तल पुरा हल्ला गर्दै थियो मलाई कुट्यो हो भनेर। त्यहाँदेखि त्यो उयो बुझाउन आएको, आँसु स्क्रिप्ट बुझाउन आएको स्टुडेन्टहरूलाई 10-15 जनालाई यसरी राखेर जहिले पनि यिनीहरूले अशान्ति गर्छ भन्दै भाषण दिँदै थियो। त्यतिखेर चाहिँ मलाई रिस उठेको हो। त्यहाँदेखि चाहिँ म गएँ, म मुनि गएँ, मैले कन्फ्रन्ट गरेँ। त्यतिखेर चाहिँ मैले कन्फ्रन्ट गरेँ, म एग्रेसिभ भएँ। मैले भनेँ अरे म उसँग त्यो भाइसँग मलाई बोल्नु इच्छा थिएन, तर मैले बोलेँ, हेर भाइ प्रोपोगान्डा नै गर्छस् भने, मैले तँलाई कुटे नै भन्छस् भने अलिकति स्मार्ट गर। यो जुन चाहिँ हाम्रो कन्फ्रन्टेसन भयो, जुन चाहिँ तिमीले अब इमेजिनेरी भन्दैछौ, मैले कुटेँ, मैले मिसबिहेभ गरेँ भन्दैछौ होइन, त्यो चाहिँ हाम्रो प्रिन्सिपलको अफिसभित्र भएको, प्रिन्सिपल प्रेजेन्ट छ।
मेरो भाइहरू प्रेजेन्ट, मेरो भाइहरूले त मेरो पक्ष लिए ल। यो अहिले भर्खर यहीँ बोल्दै थियो गोकको त्यो भाइ करण भाइ, सानो भाइ, करण भाइ पनि त्यहीँ प्रेजेन्ट थियो। क्यामेरा छ अफिसमा, सिसिटिभी, यो उनीहरूलाई थाहा छैन होला, मैले भनेको पनि हो। सिसिटिभी छ, मोनिटर 100 किलोमिटर दूर छैन, सेटअप डल्लै यहीँ कलेज स्कुल प्रिन्सिपलकै लेफ्टपट्टि छ। 15 मिनट रिवाइन्ड गरेर हेऱ्यो भने तिम्रो झुट पक्रा पर्छ, नगर न यस्तो प्रोपागान्डा, हामीले त राम्रै डिस्कस गर्न आएको, तिमी किन एग्रेसिभ भयो भनेर मैले भनेँ। तर मेरो कुरा सुन्नु मानेन, मलाई कुनी के भन्यो, कुनी के भन्यो, कुनी के भन्यो, नाना थरीको मलाई मुखले भन्यो। त्यो किन भन्दाखेरि अब खास मुख लाग्नु हुन्थेन, अब उनीहरूभन्दा उमेरले ठुलो भएर म मेच्योर पनि हुनुपर्थ्यो, तर साह्रै भन्दाखेरि लाग्छ नि त मनमा। मैले भने क्यामेरा छ, अहिले मिसबिहेभ गऱ्यो भन्छ नि, सायद त्यो क्यामेरामा अडियो छ भने मैले के के भनेर ऊ कसरी बोलेर उसले कसरी एग्रेसिभ बोल्यो, उसलाई सब सब अहिले 5 मिनटमा पक्रा पर्छ भाइ। एफआइआर किन नगरेको? एफआइआर गरिन के एक्सक्युज दिँदै थियो। म चाहन्छु, भन्नु चाहन्छु, रिक्वेस्ट गर्नु चाहन्छु, यदि मैले तिमीलाई हातापाई गरेँ, मैले मिसबिहेभ गरेँ, मैले तिमीलाई धम्काएँ भने तिमी एफआइआर गर्नु भाइ, म पनि काउन्टर एफआइआर गर्छु। पुलिसले इन्भेस्टिगेट गरोस्, 10 मिनट पनि लाग्दैन पुलिसलाई त्यो सिसिटिभी फुटेज निकालेर तिमी रङ हो, तिमीले ढाँट्दैछौ भनेर। अन्त उहाँहरूको पार्टीको यही हो, इमोसनल ब्ल्याकमेल गरेर टुप्पोदेखिको फेदसम्मले नै ढाँटिबस्ने, प्रोपागन्डा गरिबस्ने तथ्यहीन। मेरोमा त प्रुफ छ। र बाहिरको मान्छे भन्दैछ मलाई है, बाहिरको मान्छे भन्दाखेरि म त अलिकति त्यो अप्ठ्यारो लाग्छ कि, अलिकति त्यो मनमा क्या अप्ठ्यारो लाग्छ र मात्रै यो तपाईँलाई एउटा देखाउँदैछ, बाहिरको मान्छे भनेर कलेज बाहिरको आएर गुन्डागर्दी गर्यो भन्छ नि, फोटो त छैन। यो करण भाइ GGM 1 अघि भर्खर यहीँ बोल्दै थियो गोको भाइ, त्यो जुन चाहिँ एलिगेसन लगायो मलाई प्रणिम, त्यसको करण भाइ, त्यो भाइलाई मैले मेरो कलेजको रेजिस्ट्रेसन नम्बर पठाइदिएको छु। म पनि कलेजकै स्टुडेन्ट हो, म पनि अध्ययन गर्छु। मेरो फोर्टे सब्जेक्टमा इङ्ग्लिस हो। पहिला मैले इङ्ग्लिस अनर्स पाउँदाखेरि एकजना बहिनी 2016को टाइम 15को टाइममा रुएर पढ्छु भन्दा मैले मेरो सिट त्यागिदिएको बहिनीको लागि। आज त्यो बहिनी ग्रेजुएट पनि भएर गएको छ। र यसरी नै क्वाइटली म पनि छु नि, कलेजमा पढ्दैछु नि, तर मलाई लाज लाग्छ नि त, बिए जेनरलबाट ग्रेजुएट भएर पनि फेरि अनर्समा पढ्दैछ भनेर लाज लाग्छ। त्यसले गर्दा म कलेजको एक्टिभिटिजमा इन्भल्भ हुनु चाहदिनँ। जसरी त्यो अर्को बहिनी हुन्छ, रिग्रेजुएट भएर पनि फेरि जिएस र पावर र उसको लागि र कलेजको सँग के अरे प्रिन्सिपलले भनेको अलिक नमान्दाखेरि राईफाडा लगाएर प्रोपागान्डा गरेर गर्ने म सक्दिनँ त्यस्तो। म पनि अध्ययन गर्ने केटा हो, मलाई पनि अध्ययन गर्नु मनपर्छ, मेरो फोर्टे इङ्ग्लिस ल्याङ्ग्वेज हो। तर यस्तो प्रोपागान्डा गर्नु हुँदैन नि कलेजभित्र। जहिले पनि राजनीतिक हस्तक्षेप हुन्छ दार्जिलिङ सरकारी महाविद्यालय, दुर्भाग्यको कुरा हो, हस्तक्षेप हुन्छै हुन्छ, एडमिसनमा होस्, प्रोग्राममा होस्, चाहे फेयरवेलमा होस्, फ्रेस जहिले पनि हुन्छ। तर म भन्न चाहन्छु यति साह्रो गिरेर पनि गर्नु हुँदैन। मैले तिमीलाई हातापाई गरेँ, जो पनि थियो त्यतिखेर जसले पनि एलिगेसन गरेँ, you take the action, legal action. एउटा जिडी गर्नुको लागि तपाईँलाई पैसा लाग्दैन, एप्लिकेसन मात्रै लेख्नुपर्छ। गर्नुहोस् मेरो नाममा Rabiya Rai, Donovan Park, Hillcart Road, Darjeeling भनेर गर्नुहोस्, म पनि काउन्टर एफआइआर गर्छु। तर पुलिसले 10 मिनटमा तपाईँलाई पक्रिन्छ, तपाईँको झुट माथिदेखिको मुनिसम्म झुट बोल्नु भएन नि, त्यस्तो गर्नु हुँदैन। हो, हामी रिप्रेजेन्टेटिभको लागि गएको थियौँ र आज हामी कुरा गरेर हाम्रो रिभेन्ज भाइलाई हामीले रिप्रेजेन्टेटिभ भनेर प्रिन्सिपलले पनि अप्रुभ गर्नुभएको छ। अधिकार हो नि त। भोलिको दिनमा जिएनएलएफले त्यहाँनिर युनिट बनाउँछ भने जिएनएलएफको पनि एउटा रिप्रेजेन्टेटिभ हुनुपर्छ त्यहाँनिर, भएको राम्रो पनि हो। भोलिको दिनमा बिजेपीकै कसले खोल्छ भने बिजेपीले पनि गर्नु पायो, तृणमूलमा त्यो हाम्रो पेवा, मेरो पेवा होइन नि त दार्जिलिङ गभर्मेन्ट कलेज, न त अनित थापाको पेवा हो, न त विमल गुरुङज्यूको पेवा हो, न त विनय तामाङको पेवा हो, न त मन घिसिङको पेवा हो। कलेज त स्टुडेन्टको हो नि त। खालि राम्रो काम चाहिँ गरोस् भनेको। त्यसरी त्यो बेसलेस र इमोसनल भएर जाति र माटो, जाति र माटो भन्दै त्यो एलिगेसन नलगाओस्। म यति नै भन्न चाहन्छु। मेरो अगेन्स्ट लेभी भयो, मैले भन्दैछु हेर्नुहोस्, उनीहरूले लिगल एक्सन गर्नु सक्छ, मैले भन्दैछु जिडी गरोस्।
कसको कुरा चाहिँ पत्याउनु भयो?
मैले भन्दैछु पनि जुन चाहिँ घटना भयो नि, घटना र एलिगेसन, I hope म प्रे गर्छु त्यो सिसी क्यामेरामा अडियो पनि होस्, मैले के मिसबिहेभ गरेँ र कसले फर्स्ट मिसबिहेभ गरेर के बोल्यो होइन। मैले राम्रै भन्दाखेरि पनि तोतो र मोमो र नाथो र सातो कसले पार्यो, I hope त्यहाँनिर होस् अडियो। प्रिन्सिपलको अफिसमा सिसी क्यामेरा छ, प्रिन्सिपलको अफिसमा घटना भएको हो, प्रिन्सिपलको अफिसकै राइट साइडमा हेर्नु पऱ्यो भने मोनिटर त्यो सिस्टम सब त्यहाँ छ। अहिले सायद कति आधी एक घन्टा भयो होला, त्यसको तपाईँले फुटेज मगाउनु भयो भने, रिवाइन्ड विथ अडियो मगाउनु भयो भने पक्रा परिहाल्छ को राइट को रङ हो। म यस्तो घिनलाग्दो राजनीति र घिनलाग्दो प्रोपागन्डा गर्नु जान्दिनँ। यो कुरा खास मिलेको पनि थिएन त्यहाँ कलेजमै, कुरा त यस्तो हो उस्तो, उनीहरूले पनि बुझेको थियो ए अँ सिसिटिभी छ भनेर। तर उनीहरूले आफ्नो हायर लिडरहरूलाई फोन गर्दाखेरि लिडरहरूलाई अहिले प्रोपागन्डा चाहिएको।
होइन? पहिला विनय खेमालाई नराम्रो बनाउँथ्यो, अहिले अनित खेमालाई नराम्रो बनाउँछ, अनित थापाको पार्टीलाई नराम्रो बनाउँछ। म त भन्छु गरोस् लिगल एक्सन, जिडी गरोस्, किन गर्दिनँ भन्छ, किन मलाई वार्निङ दिनु? उनीहरू प्रपर अथोरिटी हो मलाई वार्निङ दिने? पुलिसले दिन्छ नि अथोरिटी वार्निङ। मलाई जेल भयो भने लिगल एक्सन हुन्छ नि, तर त्यहाँनिरको फुटेज चाहिँ मगाएर चाहिँ सबलाई सार्वजनिक गर्नु पऱ्यो नि त कि मैले साँच्ची नै उसलाई हातापाई गरेँ। मैले भन्छु म ढाँट्दिनँ, उसले मलाई घुर्की लगाएर आयो परबाट, म पनि घुर्की लगाएर आएँ, हाम्रो चेस्ट बम्प भयो, उसले मलाई छातीले ठेल्दा त म पनि म अब ह्युमन नेचर हो नि त, छाती छाती ठोक्यो, केटाहरूको चेस्ट बम्प हुन्छ नि, चेस्ट बम्प भयो। त्योभन्दा उपरान्त केही पनि भएन। मैले अभद्र शब्दहरू पनि युज गरिनँ, अभद्र व्यवहार पनि गरिनँ। उनीहरूले नै मलाई के अरे उयो गरेर प्रोभोक गरेर कुनै के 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 शब्दहरू भन्दै थियो, त्यो जुन चाहिँ शब्दहरू मलाई म भन्नु पनि आउँदैन। अन्त त्यही शब्दहरू उनीहरूले मलाई प्रोभोक गरेर मलाई भन्दैछ। अन्त यहाँ प्रेसमा आएर चाहिँ उनीहरूले भनेको कुरा चाहिँ मैले भनेँ भन्नु। तपाईँहरू रिपोर्टरहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, यदि यसको जडमा पुग्नुहुन्छ भने कलेजमा गएर त्यो भिडियो क्लिप निकाल्नुहोस्। मैले एक थप्पड त छोड्नु न, मैले औँलीले उसको निधार या आँखा या नाक या गाला या आँखा र कान पक्रेको छु भने मलाई अहिले जेलमा हाल्नुहोस्, म फाइटमा बेल पनि माग्दिनँ म त्यतिखेर। तर यदि उसले ढाँट्दैछ भने चाहिँ के, ढाँट्दैछ भने चाहिँ के रहेछ त्यो पार्टीमा ढाँट्नै मात्रै, टुप्पोको नेताले पनि ढाँटिरहेको छ, बिचको नेताले पनि कलेजको भाइ बहिनीहरूले त ढाँट्दैछ। त्यो करण भाइ अघि यहीँ एप मैले देखाएँ नि, जुन चाहिँ गोकको करण भाइ बोल्दै थियो नगरोस् कुनै के वार्निङ के भन्दै थियो, त्यो भाइ ती थियो, त्यो भाइसँग मेरो बात भएको हो। मैले सबै देखेँ भने, अब देखेर त के गर्नु, अब त्यही पार्टीमा छ, अस्ति भर्खर समर्थन गरेको त्यो भाइले अगेन्स्टमा होइन, त्यो तेरो गल्ती छ भने बा अब फेरि बिग्रिन्छ कि त्यहाँ ढाँटेको होइन। म हेर्नुहोस्, म ढाँट्दिनँ, प्रुफ छ त्यहाँनिर, मैले केही अभद्र व्यवहार गरेको छैन, प्रिन्सिपल पनि त्यहीँ छ। तपाईँ मेरो डिटेल रेकर्ड कलेजमा निकाल्नुहोस्, अहिलेसम्म प्रिन्सिपलसँग मिसबिहेभ गरेको मेरो उयो छैन, रेकर्ड छैन। धन्यवाद।